तपाईँ हेर्दै हुनुहुन्छ विस्वासका पाइलाहरु।
यहाँ सबैलाई दोस्रो दिनमा विशेष गरी स्वागत गर्न चाहन्छु। र यो दोस्रो दिनमा थुप्रो सेसन भए तापनि मैले एउटा विषयलाई राख्नु नै पर्ने जस्तो मलाई लागेको छ। अनि जो चाहिँ परमेश्वरले हामीलाई कसरी स्त्री र पुरुषलाई समान र भिन्न बनाउनु भयो भन्ने कुरालाई पनि म आज तपाईँको बिचमा अलिकति विस्तृत रूपमा वर्णन गर्न गइरहेको छु। किनकि यो समानता र भिन्नताको विषयमा यदि हामीले थाहा पायौँ भने यसले हाम्रो वैवाहिक जीवनलाई सम्पूर्ण रूपमा हाम्रो समस्या समाधान गर्छ भन्ने त होइन, तर त्यसले हाम्रो जीवनमा आउने धेरै विषम परिस्थितिहरूबाट हामीलाई, हाम्रो वैवाहिक जीवनको गम्भीर द्वन्द्वहरूबाट हामीलाई बाहिर निस्कनलाई केही हदसम्म सहायता गर्नेछ। अनि यो चाहिँ मैले धेरै जसो जो कुरा तपाईँसँग गर्न गइराखेको छु त्यो चाहिँ बाइबलमा लेखिएको छैन, तर साइन्टिफिकली प्रमाणित भएका र वैज्ञानिकको रिसर्चबाट निकालेका कुराहरू म तपाईँलाई बुझाउन गइराखेको छु। अनि सुरुमा हामीहरू परमेश्वरको वचनबाट हेर्नेछौँ। परमेश्वरले हामीलाई स्त्री र पुरुषलाई जब बनाउनु भयो, परमेश्वरले समान बनाउनु भयो भन्ने कुरामा हामी कुनै विवाद राख्नुपर्ने कुनै कारण छैन। मैले स्क्रिनमा पनि चारवटा हाम्रो समानताको कुराहरूलाई मैले अहिले राखेको छु। थुप्रै समानताहरू छन् जो परमेश्वरको सृष्टिमा र सर्वोत्कृष्टतामा जब परमेश्वर हामीलाई बनाउनु भयो, विशेष गरी चारवटा कुराहरू अहिले हामी हेर्दैछौँ। त्यो चारवटा कुरा चाहिँ, पहिलो कुरा चाहिँ छ परमेश्वरले हामीलाई उहाँको स्वरूप र प्रतिरूपमा उहाँले समान बनाउनु भयो। उत्पत्ति 1 अध्यायको 26 र 27 पद हामी सबैलाई थाहा छ। परमेश्वर आफैले भन्नुभयो, हामी मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाऊ र नर र नारी गरी बनाऊ। तपाईँले याद गर्नुभयो, उहाँले आफ्नै स्वरूप र प्रतिरूपमा हामीलाई बनाउनु भयो। उहाँको स्वरूप र प्रतिरूप भनेको चाहिँ बाहिर देखिने शरीर होइन, तर उहाँको चरित्र, उहाँका गुण र उहाँका स्वभावहरूमा उहाँले हामीलाई समान बनाउनु भयो। यसकारण कतिजना मान्छेले यसो मैले भनेको छु, जबसम्म विवाह गर्दैनन् तबसम्म स्त्रीहरू पूर्ण रूपले परमेश्वरको स्वरूप र प्रतिरूपमा आउन सक्दैनन् भन्ने प्रकारको टिचिङ दिएको मैले सुनेको छु, तर त्यो चाहिँ वास्तविक सत्य होइन। परमेश्वरले स्त्रीहरूलाई पूर्ण रूपमा परमेश्वरको स्वरूप र प्रतिरूपमा बनाउनु भएको छ। जसरी उहाँले मानिसलाई, पुरुषलाई पनि परमेश्वरले उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भयो। दुवैले, नर र नारी दुवैले उहाँको स्वरूप र प्रतिरूपलाई बोक्नु भएको छ। यसले गर्दाखेरि चाहिँ त्यसमा कुनै शङ्का गर्नुपर्ने आवश्यकता छैन। यसकारण दाजुभाइ दिदीबहिनी, हामीलाई परमेश्वरले उहाँको स्वरूप र प्रतिरूपमा हामीलाई समान बनाउनु भयो। दोस्रो कुरा चाहिँ हामीलाई उहाँको मुक्तिमा हामीलाई समान बनाउनु भयो। गलातीको पुस्तक चाहिँ मुक्तिको विषयमा लेखिएको हो। अनि कतिजनालाई चाहिँ गलाती 3 अध्यायको 28 र 29 पद पढेर त्यहाँ नर र नारी कुनै भेदभाव छैन भन्ने जुन पद छ, त्यो पदलाई लिएर स्त्री र पुरुष सबै कुरामा समान छ भन्ने कुरा गर्छ। त्यो चाहिँ गलत हो। किनभने गलातीको पुस्तकको कन्टेक्स्ट, सन्दर्भ चाहिँ मुक्तिको विषयमा लेखेको हो। यहुदी र गैर यहुदीहरूको बिचमा कुनै भेदभाव छैन, तर मुक्तिमा ख्रिस्टमा हामीले समान हक पाएका छौँ, उहाँको अनुग्रहद्वारा हामीले समान अधिकार पाएका छौँ भन्ने कुराको विषयमा त्यो अधिकार चाहिँ मुक्तिमा हो। यसकारण मुक्तिमा दाजुभाइ र दिदीबहिनीमा कुनै बेमेल छैन। दुवैलाई परमेश्वरले समान रीतिले उद्धारको योजनामा ल्याउनु भयो। त्यो कुरालाई हामी मण्डलीले ग्रहण गर्नुपर्दछ। तेस्रो कुरा चाहिँ उहाँको पुजारित्वमा उहाँले हामीलाई समान बनाउनु भयो। त्यो चाहिँ विशेष गरी पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पद अनुसार तिमी राजकीय पुजारीगिरी भन्ने जुन शब्द छ त्यो चाहिँ पुरुषलाई मात्रै भनेको होइन। राजकीय पुजारीगिरी यो चाहिँ कुनै पास्टर टाइटलसँग कनेक्सन भएको कुरा होइन, तर हामीलाई परमेश्वरको अगाडि आउने जुन समानता परमेश्वरले दिनुभयो, त्यो छेक्ने बार उहाँले सदाको लागि तोड्नुभयो, त्यो पर्दा उहाँले हटाउनु भयो र अब हामीलाई नर र नारी दुवैजनालाई परमेश्वरले उहाँको वेदीमा उहाँमा आउने परमेश्वरले जुन समान हक पनि दिनुभएको छ। यसका अब स्त्रीहरूले पनि मण्डलीमा प्रार्थना गर्ने र सम्पूर्ण सेवकाईमा सहभागी हुने जुन अवसर दिनुभयो त्यसलाई चाहिँ हामीले पुजारित्वको कुरा गरेको, उहाँको सामने जाने, उहाँको अघि कसैको सहायता बिना जान सक्ने त्यो हक परमेश्वरले स्त्री र पुरुषलाई दिनुभएको छ। अनि अन्त्य चौथो कुरा चाहिँ उहाँको दान वरदानमा हामीलाई परमेश्वरले समान बनाउनु भयो। स्त्री र पुरुष दुवैलाई परमेश्वरले दान वरदानहरू समान हक मण्डलीमा दिनुभएको छ। उहाँका दान वरदानहरू जो हामीले प्रयोग गरेर मण्डलीको वृद्धिको निम्ति हामीलाई परमेश्वरले सेवा गर्ने त्यो अवसर पनि हामीलाई दिनुभएको छ। तर अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीलाई परमेश्वरले धेरै कुरामा समान बनाउनु भए तापनि धेरै कुरामा हामीलाई भिन्न बनाउनु।
भएको छ भन्ने कुरालाई हामी सबैले स्वीकार गर्नै पर्छ। पहिलो कुरा त उत्पत्ति 1 अध्यायको 26 र 27 ले नै भन्दछ, उहाँले हामीलाई नर र नारी गरी बनाउनु भयो। यो नर र नारी भन्ने शब्द नै यस कुराबाट स्पष्ट हुन्छ कि दुवैजना धेरै कुरामा फरक बनिएका छन् भन्ने कुरा हो। नर भन्ने जुन शब्द छ अनि जुन नारी भन्ने जुन छ त्यो वुमेनहुड जो फरक हो, दुवै कुरा नै फरक कुरा हुन्। अनि त्यहीबाट सृष्टिको सुरुबाट नै परमेश्वरले धेरै कुरामा स्त्री र पुरुषलाई फरक बनाउनु भयो। अनि 3 अध्यायमा जब आदम र हवाले पाप गरे त परमेश्वरले उनले गरेको गल्तीको प्रतिफल दिनुभयो। त्यो बेला पनि तपाईँले याद गर्नुभयो भने चाहिँ दुवैलाई परमेश्वरले फरक फरक कुराहरू राखिदिनु भएको छ। त्यो कुराले प्रमाणित गर्छ कि दुवैजना फरक रीतिले बनिएका छन्, फरक भूमिकाको निम्ति बनिएका छन् भन्ने कुरा पनि तपाईँले त्यहाँ देख्नुहुन्छ। स्त्रीहरूलाई चाहिँ तिनीहरू सुत्केरी वेदना बढेर जानेछ भनेको छ। तैँले बालक जन्माउनेछस्, दुःख साथ बालक जन्माउनेछस्, तेरो इच्छा तेरो पतितर्फ नै हुनेछ। हेर्नुहोस् है, तिम्रो इच्छा चाहिँ तिम्रो पतितर्फ नै हुनेछ। जब परमेश्वरले मानिसलाई भन्नुभयो, यसो भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर नखानु भनेको फल खाएको हुनाले भूमि तेरो कारण स्थापित भएको छ र जीवनभर दुःख साथ त्यसको उब्जनी खानेछस् र त्यसले तेरो निम्ति सिउडी र काँडा उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफल्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजनबाट खानेछस्, त माटैमा होस् र माटैमा फर्किजानेछस्। परमेश्वरले पुरुष र स्त्रीलाई जुन परिणामको विषयमा 3 अध्यायमा राख्नुभएको छ त्यो पनि परमेश्वरले फरक बनाउनु भएको छ। अब तपाईँले पुरानो करारमा थुप्रै भिन्नताहरूको बारेमा तपाईँले देख्नुहुन्छ। अनि जब नयाँ करारमा आउँदछौँ, परमेश्वरले एफिसी 5 अध्यायमा मानिसलाई भन्नुभयो आफ्नो पत्नीलाई प्रेम गर, अनि स्त्रीलाई परमेश्वरले भन्नुहुन्छ आफ्नो पतिलाई आदर गर र अधीनतामा बस्नु भनिकन फरक परमेश्वरले रोल पनि त्यहाँ दिनुभएको छ। पहिलो कोरिन्थीमा जब हामी पढ्दछौँ त्यहाँ पनि हामी फरक कुराहरू देख्दछौँ। परमेश्वरले स्त्री र पुरुषलाई चाहिँ धेरै कुरामा भिन्न रीतिले बनाउनु भएको कुरालाई हामी मण्डलीले स्वीकार गर्नुपर्दछ। ओके, अब त्यो चाहिँ बाइबलीय थुप्रै फरकताहरूको विषयमा हामीले हेऱ्यौँ। चाहे त्यो कलस्सी 3 अध्यायमा होस्, त्यहाँ पनि पति र पत्नीको भूमिकाको बारेमा फरक कुरा पावलले लेख्दछन् अनि त्यो कुरालाई पनि हामी मण्डलीले ग्रहण गर्नुपर्दछ। र त्यसको साथसाथै परमेश्वरले हामीलाई धेरै कुरामा फरक बनाउनु भएको छ भनिकन हाम्रो बायोलोजिकल कुराहरू मात्र होइन, हाम्रो इन्टेलेक्चुअल सोसियल कुराहरू, हाम्रो फिजिकल, हाम्रो इन्टेलेक्चुअल, हाम्रो सेक्सुअल डिफरेन्सेसहरू जो हामी त्यसमा बनिएका छौँ, जसको कारणले हामीहरूको जीवनमा धेरै कुरामा हामीको रियाक्सन गर्ने कुराहरू, वैवाहिक जीवनमा आउने तनावहरूलाई हामीले प्रतिक्रिया दिने कुराहरू चाहिँ फरक प्रकारले हामी प्रतिक्रिया दिने गर्दछौँ। त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। अहिले म तपाईँहरूलाई त्यतातिर डोराइराखेको छु। ओके, बनावटमा परमेश्वरले हामीलाई फरक बनाउनु भएको छ। अब त्यो कुरातिरबाट म तपाईँहरूतिर गइराखेको छु है, यो कुरा बुझाउन खोज्दैछु। यो कुराको गहन अध्ययन यदि हामीले गर्यौँ भने चाहिँ यो कुराले हाम्रो वैवाहिक जीवनको सबै समस्या समाधान गर्छ भन्ने त होइन, तर तपाईँको वैवाहिक जीवनलाई त्यसले धेरै हदसम्म एकअर्कालाई बुझ्नको लागि र तपाईँको जीवनका स्ट्रगलहरूमा, द्वन्द्वहरूमा, कन्फ्लिक्टहरूलाई मिनिमाइज गर्नको लागि त्यसले केही हदसम्म सहायता गर्नेछ। पहिलो कुरा चाहिँ हाम्रो पृष्ठभूमि फरक हो भन्ने कुरा चाहिँ हामी सबैले स्वीकार गर्नुपर्छ। अनि यो कुरा बुझेन भने चाहिँ धेरैचोटि हाम्रो एक्सपेक्टेसन एकदम हाई हुन्छ। विवाह गर्नुभन्दा अगाडि हामीले एक ठुलो आशा राखेका हुन्छ एकअर्काप्रति, अनि त्यो आशाहरू चाहिँ पुरा हुँदैनन्। अनि त्यो कारणले गर्दा चाहिँ वैवाहिक जीवनमा फ्रस्ट्रेसन आउने कुरा छ। यसकारण मान्छेले हतारमा बिहा गर्छ, फुर्सदमा पस्ताउँछ भन्ने कारण यही नै हो। समय अब विवाह गरेर सँगै बस्दै जाँदा धेरै कुराको भिन्नताहरू हामीले चिन्दै जान्छौँ अनि हाम्रो जीवन एकदम धेरै निराश बनेर आउँदछ। मैले सोचेको जस्तो होइन रहेछ जीवन, मैले सोचेको जस्तो होइन रहेछ वास्तविकता। जो बाहिर देखिन्छ त्यो रियालिटीमा हुँदैन पनि। अनि त्यो कारणले गर्दाखेरि सबै कुरा विवाह अगाडि नै खोलेको त हुँदैन। हुन त अहिले लभ म्यारेजमा धेरै कुरा हामीलाई थाहा हुन्छ होला, तर सबै कुरा चाहिँ थाहा हुन्छ भन्ने छैन। किन जीवन चाहिँ सिक्दै जाँदाखेरि धेरै कुरा चाहिँ नयाँ नयाँ कुराहरू हामीले आविष्कार गर्दै जान्छौँ। एउटा वैज्ञानिकले जस्तै वैवाहिक जीवनमा एउटा पति र पत्नीले एकअर्काप्रति सँगै बस्दै जाँदा धेरै कुराहरू एउटा वैज्ञानिकले जस्तै धेरै कुराहरू हामी पत्ता लगाउँदै जान्छौँ। अनि कतिचोटि हामी श्रीमान श्रीमतीहरू छक्क पर्छौँ। अनि धेरैचोटि छक्क परेपछि त्यसलाई चाहिँ 3 छक्क परेको भन्दो रहेछ।
म तीन छक परे भन्छ नि, मेरो बुढोको यो बानी मलाई पनि थाहा भएको बिहा नै गर्दिनँ थिएँ भन्नेहरू छन् होइन। यस्तो खालको यस्तो अचम्म अचम्मको चरित्र रहेछ मेरो बुढाको, मेरो श्रीमतीको। अनि हामी चाहिँ छक्कै पर्छौँ, किनकि त्योभन्दा अगाडि हामीलाई सबै कुरा थाहा हुँदैन। तर वैवाहिक जीवनको एउटा अनुभवभित्र हामीले धेरै कुराहरू अनुभव गर्दै जान्छौँ। किन भन्दाखेरि चाहिँ पहिलो कुरा हाम्रो पृष्ठभूमि, हाम्रो ब्याकग्राउन्ड फरक हो। हाम्रो घर, पहिलो कुरा चाहिँ हामी हुर्किएको घर र हाम्रो घरले दिएको संस्कारहरू फरक फरक छन्। तपाईँले दाजुभाइ याद गर्नुहोस्, तपाईँको श्रीमतीलाई कहिलेकाहीँ याद गर्नुहोस्, उनी हुर्किएको परिवारलाई याद गर्नुहोस्, तपाईँको सासू ससुरालाई याद गर्नुहोस्, उनले कस्तो खालको संस्कार दिएर कसरी उनी हुर्किन् होला, कस्तो परिवेशमा हुर्किन्, त्यो कुरा तपाईँले गहिरोसँग स्टडी गर्नुभयो भने र तपाईँको आफ्नो परिवार र पृष्ठभूमि हेर्नुभयो भने चाहिँ तपाईँले धेरै कुराहरू बुझ्नुहुन्छ, छर्लङ्गै हुन्छ। मेरो आमा बुवा र मेरो मिसेसको आमा बुवालाई हेऱ्यो भने चाहिँ हाम्रो ब्याकग्राउन्डहरू कम्प्लिटली फरक हो। होला हामी अब मङ्गोलियन परिवारबाटै हो, उनी तामाङ, म राई, त्यस्तो धेरै कन्फ्लिक्ट हुने कुराहरू हामी देख्दैनौँ होला। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ, तर गहिराइमा हामी गयो भने धेरै कुरा फरक छ। उनको आमा र बुवाले जुन संस्कार दिएर उनलाई हुर्काए, जुन बोली वचन, जुन प्रकारको संस्कार दिएर, जुन प्रकारको भाषा बोलेर उनलाई हुर्काए र मेरो आमा बुवाले जुन भाषा बोलेर मलाई हुर्काए, जुन संस्कारमा हुर्काए, धेरै कुराको फरक। मैले हिजो भने म एउटा कृषक परिवारबाट हुर्केर आएँ, खेतीपातीमा म हुर्केँ। मेरो विशेष गरी खेतीपाती गर्नु भएन। उनीहरू मोर सहरमा, मोर एक प्रकारले हेर्नु भने चाहिँ सहरी जीवन, क्वार्टरको लाइफ, एउटा सिपाही मान्छेले आफ्नो परिवारलाई कहाँ लान्छ, एउटा क्वार्टरदेखि अर्को क्वार्टर, एउटा क्वार्टरदेखि अर्को क्वार्टर, अनि त्यो क्वार्टरमै हुर्केको कारणले गर्दा चाहिँ क्वार्टर भनेको चाहिँ त्यो रक्सी क्वार्टरको होइन मैले कुरा, आर्मी क्वार्टरको कुरा गरेको, पुलिसको क्वार्टरको कुरा गरेको। अनि उनीहरू चाहिँ त्यो ठाउँमा हुर्केको कारणले गर्दा चाहिँ उनले कोही कोही बेला मलाई भन्थ्यो कि भ्यागुताको मासु त कम्ती मिठो हुँदैन भन्छ। म कहिले भ्यागुतै खाएको होइन। हुन त म भ्यागुताको धेरै ज्ञान भएको ठाउँमा हुर्किएको मान्छे हो, तर मैले कहिले भ्यागुता खाएको थिइनँ। अनि उसले मलाई पहिलोचोटि भ्यागुता खुवाउनु खोजिन्, मलाई साह्रै चित्त दुख्यो त्यो भ्यागुता खुवाउनु खोजेको। तर उनको बुबाले चाहिँ उनलाई भ्यागुता पकाएर खुवाएको रहेछ सानोमा, सायद मासु नपाएर त होइन होला, यो माइकको ब्याट्री यसको कमजोर भयो जस्तो लाग्यो होला। र अब मेरो ससुराले चाहिँ त्यो भ्यागुता बेलुका मार्नुहुन्छ, पाहा भन्छ नि पाहा, त्यो मारेर चाहिँ खानुहुन्छ, कम्ती स्वाद भएन भन्छ उनीहरूले। मलाई चाहिँ त्यो भ्यागुता सम्झे कि खानै मन हुँदैन हो। मलाई पछि गएर म युएसमा गएपछि मात्रै त्यहाँ चाइनिज बफेमा गएर खाएँ मैले। खास चाहिँ त्यो चाहिँ मैले कुखुरै भनेर खाएको, पछि भ्यागुता रहेछ, तर असाध्यै मन पऱ्यो, कति मिठो भन्दै खाएँ भरे त भ्यागुता रहेछ। त्यहाँदेखि मात्रै मलाई बानी परेको। तर अब उनको संस्कार हेर्नु न, उनलाई त्यो प्रकारले हुर्काएको, मैले त्यो प्रकारले म हुर्किनँ। हाम्रो सानो सानो विचारहरू पनि धेरै कुरामा हामी फरक जन्मिएको, फरक हुर्किएको परिवारहरू। उनको परिवार मोस्टली उनीहरूसँगै खाने, हाम्रो परिवारसँगै खाने प्राय होइन कि बेलुका हामी खाने हो। बेलुका चाहिँ यदि मासु पकाएको दिन चाहिँ सबै बराबर खाने हो, किन भन्दा चाहिँ मासु पकाएको दिन चाहिँ सबैले बराबर मासु त्यो बाँड्नुपर्ने कारणले बाबाले सबैलाई लाइनले राख्नुहुन्थ्यो। त प्रार्थना गरिसकेपछि हामी गर्मीको कारणले कता कता मुढा छ, कता कता हावा आउने ठाउँ छ, त्यता कुदिहाल्थ्यौँ हामी। अब त्यही चलन त्यस्तै हुन्छ गाउँमा, खुल्ला आकाशमा हामीले खाना खाने हो, किचनभित्र एकदम गर्मी हुन्छ। हामी 8-10 जना परिवार, ठुलो परिवार थियौँ। त्यो कारणले चाहिँ हामी प्रार्थना गर्ने, प्रार्थना गरेपछि भात बोकेर चाहिँ बाहिर कुदिहाल्ने, कता कता मन लाग्छ त्यता त्यता कुदिहाल्ने बस्ने। कोही ठुटामाथि बसेर खाइरहेको हुन्छ है, ठुटा भनेको बुझ्नुहुन्छ नि, काठको ठुटाहरूमाथि टुक्रुक्क बसेर भात खाने हो। कोही चाहिँ कुखुराको खोरतिर पनि बसिरहेको हुन्छ। हामीलाई जता मन लाग्यो हामी त्यतै खाने, किन हाम्रो टेबल हुँदैन थियो। तर अब उनको संस्कार चाहिँ फरक, सानो परिवार, तर उनीहरू चाहिँ सँगै बसेर खाने चलन रहेछ, कुरा गर्ने चलन रहेछ। अब मेरो परिवारमा त भात खाँदा कुरा गर्ने चलन थिएन। हाम्रो बुवाले चाहिँ खाना खानेलाई कुरा नगर्नु भन्नुहुन्थ्यो। सायद हामीले कुरा गर्दा भात उछिनिन्छ भनेर अघि, मासु उछिनिन्छ भनेर अघि, मलाई पनि थाहा भएन, तर बात नगर्नु भन्नुहुन्थ्यो। तर उनको संस्कारमा चाहिँ खाना खाँदा बात गर्दो रहेछन्, अलिक फरक भयो। तर मेरो बुवाले चाहिँ खाना खाँदा कुरा नगर्नु भनेको। सानो सानो कुराहरू पनि थुप्रै कुराहरू फरक हुँदै गयो, चिन्दै गएँ। हाम्रो यति धेरै फरकहरू, अब खोर्सानीको कुरा त मैले यहाँ भन्नै हुँदैन, तपाईँले सुनिसक्नुभयो। उनी खोर्सानीको खाने परिवारबाट आइन्। अब बङ्गालीसँग हुर्केको कारणले तेलमा त्यो सुकेको खोर्सानी पड्काउने बानी रहेछ। अब हामीले कहिले पनि सुकेको खोर्सानी पड्काएनौँ घरमा। हामीले डल्ले त्यो लामो खोर्सानी हुन्छ नि, यति लामो खोर्सानी बोटबाट निकालेर गरम गरम चबाउने हो, खाइहाल्यो भने पनि। उनले चाहिँ त्यो तेल है, तेलमा कस्तो हुन्छ होला त्यो खोर्सानी पड्काउँदाखेरि पुरै पिरो हुन्छ, घरै पिरोमय हुन्छ। त्यसरी उनले पकाउँछ। दाल झान्दाखेरि पनि त्यो खोर्सानी पड्काउनु पर्ने, अनि हामीले दाल झान्दा कहिले खोर्सानी पड्काएनौँ, पड्काउँदा पनि जिरा पड्काउनु पर्ने।
अब अरू थुप्रै के भन्छ त्यो पड्काउँथ्यो हामीहरू। अब मलाई त्यो ज्वानो खुब मन पर्थ्यो, त्यो सुत्केरी हाल्ने ज्वानो हुन्छ नि, त्यो असाध्यै मनपर्ने मलाई। मैले सुत्केरीको झोल त मैले त्यसो पहिला खाएको होइन त्यति धेरै, तर मलाई त्यो असाध्यै मनपर्ने, उनलाई चाहिँ त्यो मन पर्दैन थियो। अब सायद त्यो पृष्ठभूमि फरक भएर होला। सानो सानो इभन जिरा धनियाँको विषयमा यति फरक हाम्रो। उनले चाहिँ त्यो जिरा हुन्छ नि लसक लसक पिसेर हाल्नुपर्ने, अब हाम्रो त जिरा कहिले पनि पिसेन, किनकि परिवार ठुलो भएको कारणले कहिले पनि लसक लसक सिलौटो पिस्नेन। उनले चाहिँ मजाले लसकलाई पिसेर हालेर ग्रेभी बनाएर हो लत त पकाएर ल्याइन्। पाहुनाहरूले चाहिँ कम्ती मिठो भएन, जिब्रैमा झुन्डिने भन्छ, आफूलाई खानु मन भयो त के हो। अब सानो परिवारमा चटक्क खाने बानी रहेछ नि त। अब हाम्रो 12-13 जनाको परिवार कहाँको ग्रेभी हुनु, हामीले त गमरङ्ग 6 लिटर झोल हाले खायो। त्यस्तो बानी है, हाम्रो घरै फरक नै। त्यो पनि पास्टरको घर तपाईँलाई थाहा छ, पास्टर घरमा कस्तो हुन्छ। एउटा कुखुरा काट्यो भने महिना दिनमा मेरो गाउँमा त महिनामा एकचोटि बाबाले कुखुरा काट्नुहुन्थ्यो, गाउँमा पालेको कुखुरा। त्यो कुखुरा काटेको दिन चाहिँ अब 12 जनालाई झोल त धेरै हाल्नु पऱ्यो, अनि धेरै झोल हाल्ने, अब त्यही माथि पनि फेरि पाहुना आइहाल्ने जय मसी खाने बेलामा अब मासु थप्नु मिल्दैन, बाबाले भन्नुहुन्थ्यो झोल हाल है भन्नुहुन्थ्यो। पाहुनाले त बुझ्थ्यो बुझ्दैन थियो, बाबाको भाषा आमाले चाहिँ बुझ्नुहुन्थ्यो। 2 लिटर झोल थपिहाल्ने, के गर्नु, अलि बाक्लै खाउँ भनेको भएन, अनि फेरि पातलो झोल खाएर त्यसो पनि हुर्केको म, कहाँको ग्रेभी खानु र। तर उनलाई त्यसरी हुर्केको कारणले उनलाई झोल हालेको थियो, झलङ्ग झोल हालेको मलाई मन पर्दैन। मलाई त त्यो झोलमा हालेको उमालेको बोइल खाना असाध्यै मनपर्छ। उनलाई चाहिँ बरु ग्रेभी मनपर्ने, पिरो मनपर्ने, ठ्याक्कै उल्टो। हेर्नुहोस्, सानो सानो कुराहरू पनि धेरै कुरामा फरक। अनि मैले उनलाई पनि चेन्ज गर्नु खोजेकै हो झोलवाला खानुको लागि। अहिलेसम्म उनले झोलवाला त्यति मन पराउँदैन, अहिले पनि ग्रेभी नै मन पराउँछ। अनि अहिले त म पो परिवर्तन भएर ग्रेभी खानु भएको छ। अहिले त झोल पनि मलाई त्यति धेरै मन पर्ने छोड्यो, ग्रेभी नै मनपर्छ, किनभने खाँदै गएपछि त्यस्तो हुँदो रहेछ। परमेश्वरले हाम्रो पृष्ठभूमिलाई फरक देखाउनु भयो। सुरु सुरुमा त अब रिस उठ्छ नि होइन, आफूले भने जस्तो खाना उनले नबनाएपछि, किन भन्दा चाहिँ मलाई ग्रेभी त्यति मन नपर्ने। अनि पछि पछि त उनले उसिना चामल पनि यतैबाट ल्याउन थाल्थिन्। त म त्यो बेला त उसिना त्यति खाएको थिइनँ, बगडा, हामी चाहिँ बगडा भन्थ्यौँ, बगडा चामल त असाध्यै मनपर्छ। अहिले चाहिँ मैले बगडा मनपर्छ मलाई, त्यो बेला मलाई त्यति मन पर्दैन, अलिअलि बास्ना आउँथ्यो, एक प्रकारको बास्ना, त्यति मन पर्दैन। तर बस्दै जाँदा मलाई मन पर्नु लाग्यो। त चेन्जहरू धेरै कुराको, इभन चामलको कुरा मैले गरेँ नि अहिले, हेर्नुहोस् न कति फरक चामलको कुराहरूमा पनि। यो कुरा हामीले बुझेन भने त चामलकै विषयमा झगडा पो हुन्छ त। कुन चामल खाने भन्ने विषयमा पनि फरक हो। उनी बजार जाँदा बगडा लिएर आउँछन्, म जाँदा अर्कै चामल लिएर आउँछु, यही नेपालकै खेतबारी भएको चामल। किन चामलको परिकारहरू खाने स्वादबाट पनि हाम्रो धेरै फरक, किनकि जुन घरानामा जसरी हामीले हुर्कायौँ आफ्नो नानीहरूलाई, त्यसरी नै एउटा संस्कार बोकेर उनीहरू हुर्कँदो रहेछन्। र त्यो कारणले त्यो कुरा हामीले बुझ्न सकेन भने, त्यो कुराको डाइभर्सिटीलाई, भिन्नतालाई हामीले बुझ्न सकेन भने त्यसले परिवारमा कहिलेकाहीँ द्वन्द्व ल्याउँछ। यसको प्रियहरू, हामीले यो कुरा बुझ्नुपर्छ। जब तपाईँले विवाह गर्नुभयो होला, तपाईँले सिलगढीबाट सिलगढीकै बिहा गर्नुभयो, तपाईँले एउटै जातबाटै बिहा गर्नुभयो होला, त्यसले केही न केही त मिनिमाइज चाहिँ गर्छ कन्फ्लिक्टहरूलाई, तर कम्प्लिटली गर्दैन। तर तपाईँ हुर्केको परिवारले दिएको संस्कार चाहिँ तपाईँले बोकेरै जानुहुन्छ। त्यो संस्कार चाहिँ मेरो भिन्नै संस्कार थियो। म भात छिटो खाने, किनभने म खेतीपाती गर्ने मान्छे चाहिँ एकदम छिटो खाएर हिँडिहाल्नुपर्ने। मेरो बाबाले त जहिले पनि घडी हेर्नुहुन्थ्यो, यति मिनट बाँकी छ भन्नुहुन्थ्यो। अब तपाईँ कल्पना गर्नु, भात खाने बेलामा यति मिनट बाँकी छ भने चाहिँ कति छिटो खानुपर्छ होला हो। यसो उभिउभि गमगुम खाएर हिँडिहाल्ने हो। मलाई अहिलेसम्म पनि तपाईँले याद गर्नुभयो भने, हिजो तपाईँ खाना खाँदा याद गर्नुभयो भने, मलाई एउटा खाना 3 मिनटभन्दा बढी लाग्दैन। म्याक्सिमम् भनेको अब साथीभाइसँग खायो भने 5 मिनट हो, र 3 मिनटभन्दा बढी म खानै खाँदिनँ। एकदम छिटो खान्छु, ढिलो खाएको चाहिँ राम्रो हो। तर मेरो बुवाले त्यो संस्कार दिएको नि त मलाई, खेत जोत्नुपर्ने, गमगुम खाइ हिँडिहाल्यो। यस कारण चिया म कहिले प्रायः खाँदिनँ घरमा बनाएर। चिया खाइहाल्यो भने चाहिँ त्यो भात निल्नुलाई मात्रै खाने हो, कि त्यो अड्किन्छ कि भनेर चिया चाहिँ रेडी चाहिँ हुन्थ्यो, तर त्यो मन परेर खाएको चाहिँ होइन, त्यो भातलाई ठेल्नुको लागि मात्रै। मैले अहिलेसम्म चिया मजा मानेर खाएको छैन, त्यति इन्ट्रेस्ट छैन। तर अब श्रीमती दार्जिलिङमा हुर्केको कारणले चिया असाध्यै उनलाई मनपर्ने, अब म चिया त्यति धेरै नखाने मान्छे हो। अहिले पनि त्यति खाँदिनँ, उनले आफै बनाउँछन् र कहिलेकाहीँ म बनाएर दिन्छु, नत्र भने प्रायः हाम्रो घरमा उनी 6 चोटि खान्छन् होला चिया। म प्रायः घरमा कहिले पनि चिया बनाएर खाँदिनँ।
किनकि उनको चिया खाने ब्याकग्राउन्डबाट आइन्, म चिया नखाने ब्याकग्राउन्डबाट आएँ, किनकि हाम्रो घराना चाहिँ धेरै कुरामा फरक। त्यो कारणले गर्दा चाहिँ प्रियहरू, हामीले यो सानो सानो कुराहरूलाई पनि याद गर्नुपर्छ। हाम्रो पृष्ठभूमि जहाँबाट हामीहरू आयौँ त्यो पृष्ठभूमि चाहिँ एकदम फरक छ। दोस्रो कुरा चाहिँ हाम्रो फरक विषयहरू अध्ययन र अनुभव। तपाईँको श्रीमान श्रीमतीले जे विषयमा अध्ययन गर्नुभयो त्यो विषयमा नै फरक हुँदो रहेछ। मलाई एकजना पास्टरले भन्नुहुन्थ्यो, मेरो श्रीमती बिहा गरेर मलाई त खानै दिएन भनेर। के भयो भने त श्रीमती नर्स बिहा गरेको, एउटा कुरा खायो कि त्यसमा त भिटामिन अलिक ज्यादा हुन्छ भनिहाल्छ यिनीहरू। त्यसले गर्दा चाहिँ एजुकेसन तपाईँले कहाँबाट लिनुभयो त्यो कुराले फरक पार्छै पार्छ। सानो सानो कुराहरूमा दिदीबहिनीले जुन पृष्ठभूमिमा जुन एजुकेसन तपाईँले लिनुभयो अनि तपाईँको शिक्षाले पनि कहिलेकाहीँ हामीलाई धेरै असर पुर्याउँछ। त्यो कुरालाई पनि हामीले ध्यान दिनु आवश्यक छ। तपाईँको अध्ययन ब्याकग्राउन्डहरूले पनि धेरै असर गर्छ। र फरक मण्डली र शिक्षा, कहिलेकाहीँ तपाईँ जुन मण्डलीमा जानुबाट हुर्किनुभयो त्यो मण्डलीले दिएको शिक्षाले पनि हाम्रो जीवनलाई एउटा आकार दिएको हुन्छ। त्यो टिचिङ्सले हाम्रो जीवनको एउटा सेप, एउटा आकार दिएको हुन्छ। अनि तपाईँले अर्को मण्डली, अर्को फरक टिचिङ भएको चर्चमा बिहा गर्नुभयो भने चाहिँ कहिलेकाहीँ त्यो सानो कुराले पनि तपाईँको विचारलाई, तपाईँको वर्ल्ड भ्यूलाई फरक पारिरहेको हुन्छ। तपाईँको त्यो फ्रेमवर्क भन्छ नि, हाम्रो सोच्ने शैली चाहिँ एकदम कम्प्लिटली फरक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो चर्चमा हामी जहाँ हुर्क्यौँ त्यो चर्चको अनुसार हुन्छ। एकजना बहिनीले मलाई भन्थ्यो, मलाई त मेरो बुढाको चर्च पटक्कै मन परेको छैन भन्दै थियो। मेरो बुढाको चर्च, किन उनी चाहिँ पेन्टिकोस्टल चर्चमा हुर्किएको रहेछ, श्रीमान चाहिँ ब्याप्टिस्ट चर्चमा। तपाईँलाई थाहा छ पेन्टिकोस्टल चर्चमा बढी उफ्री पाफ्री हुन्छ होइन, बढी गीतगान नाचगान बढी हुन्छ। ब्याप्टिस्टको त्यति धेरै नाचगान हुँदैन। नाच्नै पऱ्यो भने एउटा प्रोग्राममा मात्रै नाच्छन्, तर वर्सिपमा नाच्दैन। मलाई त्यो चर्चमा साह्रै अल्छी लाग्यो, बुढालाई कोही भनेको मान्दै मान्दैन, चर्च फेरौँ भनेर देख्नुभयो त। तपाईँ हुर्किएको चर्चले पनि कहिलेकाहीँ तपाईँको पारिवारिक जीवनलाई असर गर्छ, टिचिङ्सहरूले असर गर्छ। तपाईँ जुन मण्डलीमा हुर्काउनु भयो तपाईँले बुझ्नु भएन भने, अन्डरस्ट्यान्डिङ भयो भने त राम्रो कुरा हो, तर भएन भने कहिलेकाहीँ त्यो कुराले पनि तपाईँको मन, तपाईँको वैवाहिक जीवनलाई असर पुर्याउँदछ। फरक सोच, शैली, लक्ष्य र उद्देश्य र हाम्रो चाहना, हाम्रो सोच पनि फरक छ र हामी श्रीमान श्रीमतीको सोचै धेरै फरक। दिदीबहिनीहरूलाई चाहिँ मेनली आर्थिक कुरा विषयमा कुरा गऱ्यो भने चाहिँ दिदीबहिनी चाहिँ प्रायः आफ्नै घरमा बस्न चाहन्छ, आफ्नै घर होस् भन्ने चाहन्छ। हामी दाजुभाइ चाहिँ कस्तो सोच भएको मान्छे भने चाहिँ हामीलाई जहाँ सुते पनि हुन्छ भन्ने खालको। हामी चाहिँ एकदम फ्री स्टाइलको मान्छे नि, हामीलाई त गुन्द्री भेट्यो भने निन्द्रा लागिहाल्छ, हामीलाई प्राइभेसी पनि चाहिँदैन। तर दिदीबहिनीलाई चाहिँ प्राइभेसी चाहिन्छ अनि उनीहरूलाई चाहिँ आफ्नै घर होस् भन्ने इच्छा गरिरहेको छ। तपाईँले याद गर्नुभयो भएन? घर पहिला कसले बनाऊ भन्छ भने प्रायः श्रीमतीले नै भन्छ, आफ्नै होस्, आफ्नै होस्, आफ्नै होस् भन्ने विषयमा। हामी दाजुभाइलाई चाहिँ जहाँ भाडामै बसे पनि त्यति धेरै इन्ट्रेस्ट हुँदैन, त्यो नयाँ घर बनाउनु पर्छ, यसै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन रहेछ। तर दिदीबहिनीलाई चाहिँ एउटा चाहना, उनीहरूको सोच, उनीहरूको विचार चाहिँ फरक छ, रुचिहरू पनि फरक छ, चाहनाहरू फरक छ। तपाईँले अब टिभी हेर्ने कुराबाट तपाईँको चाहना कति फरक छ। अब दाजुभाइहरू चाहिँ मोर गेमहरू मनपर्छ होला, दिदीबहिनीलाई त्यति मन पर्दैन। तपाईँको रुचि, लक्ष्यहरू, तपाईँको इन्ट्रेस्टहरू फरक छ। दाजुभाइले जुन कुरा मन पराउँछ दिदीबहिनीले मन पराइदिँदैनन्, त्यो कुराबाट कहिलेकाहीँ फरक विचारले पनि कहिलेकाहीँ द्वन्द्व आउँदछ। उद्देश्य फरक छ, तपाईँहरू हाम्रो चाहनाहरू पनि फरक भएर जान्छन्। त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ, किनकि परमेश्वरले हाम्रो बनावटमै हामीलाई परमेश्वरले फरक बनाउनु भयो। ओके, फरक बनावटभित्र अहिले हामीले शारीरिक बनावटको बारेमा म सरर पढ्नेछु। कति कुराहरू मैले पहिला भिडियोमा छ, म त्यसलाई के एडिसनल कुराहरू मात्रै थप्दै जानेछु। पुरुषको मुटुको धड्कन प्रति मिनट 72 पटक एभरेजमा कुरा गरेको है, दिदीबहिनीको 80 पटक। त्यसको अर्थ त यही नै हो, दिदीबहिनीको दाजुभाइको भन्दा बढी मुटुको धड्कन छिटो चल्छ। यसरी पुरुषको रक्तचाप स्त्रीको भन्दा 10 अङ्कले ज्यादा हुन्छ। तसर्थ स्त्रीलाई भन्दा पुरुषलाई बढी रक्तचाप, ब्लड प्रेसर चाहिँ बढी, दाजुभाइलाई बढी ब्लड प्रेसर हुन्छ, दिदीबहिनीलाई भन्दा प्रायः पुरुषलाई बढी ब्लड प्रेसरको समस्या छ। अब दिदीबहिनीको चाहिँ बाहिरी शरीर भनेको चाहिँ सानो खोपडी, ठुलो अनुहार, फराकिलो चिउँडो, छोटो खुट्टा र लामो घाँटी, दिदीबहिनीको बनावटको स्ट्रक्चर चाहिँ। र भित्री शरीरहरू जो छ, स्त्रीको पेट, मृगौला, कलेजो पुरुषको भन्दा ठुलो हुन्छ, तर फोक्सो स्त्रीको भन्दा पुरुषको ठुलो हुन्छ। पुरुषको भन्दा स्त्रीको फोक्सो सानो भएको हुनाले स्त्रीहरू पुरुषको तुलनामा चाँडै थकित हुन्छन्। स्त्रीमा हुने मासिक रक्तचाप, गर्भधारण गर्ने क्षमता, दुधको मात्रा जो पुरुषमा हुँदैन। यो चाहिँ फरकको कुरा मैले गर्दैछु है त। यसका तपाईँले यहाँ माथि हेर्नुभयो भने स्त्रीको पेट, मृगौला, कलेजो पुरुषको भन्दा ठुलो हुन्छ, तर लङ्स चाहिँ हाम्रो फोक्सो चाहिँ पुरुषको ठुलो हुन्छ। यसकारण पुरुषहरू धेरै दगुरेर पनि, धेरै काम गरेर पनि चाँडै थाक्दैनन् जति स्त्रीहरू चाँडै थाक्दछन्।
हाम्रो क्रोमोजोमहरू चाहिँ फरक छ, कतिले जिन्स पनि भन्छौँ। दिदीबहिनीको XX, पुरुषको XY। यौन सम्बन्ध हुँदा यदि पुरुषको एक्स क्रोमोजोम गयो भने छोरी हुन्छ, why chromosome गयो भने छोरा हुन्छ। यसको तपाईँको शुक्रकीटमा कुन क्रोमोजोम क्रियाशील छ, यौन सम्बन्ध हुँदाखेरि चाहिँ त्यसले निर्धारण गर्छ छोरा हुने कि छोरी हुने भन्ने कुरा। तर स्त्रीको क्रोमोजोममा केही फरक छैन। स्त्रीको कारणले छोराछोरी हुने भन्ने कुरा चाहिँ होइन। पुरुषको शुक्रकीटमा भएको क्रोमोजोम जुन छ क्रियाशील, त्यसबाट छोरा र छोरी हुने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हामीले अब छोरी छोरी जन्मायो भनेर श्रीमतीलाई गाली गर्नु हुँदैन, किनकि छोरी हुने कि छोरा हुने भन्ने कुरा चाहिँ स्त्रीमा होइन, पुरुषमा निर्भर छ। पुरुषको शरीरको माथिल्लो भाग तल्लो भागको तुलनामा बढी बलियो र ओजनदार हुन्छ। यसकारण पुरुषहरू अग्लो ठाउँबाट लड्यो भने पहिला टाउको अगाडि झर्छ भन्छ। तर दिदीबहिनीहरूको चाहिँ शरीरको कम्मरदेखि मुनिको भाग ठुलो हुने कारणले पहिला यो भाग बजारिन्छ भन्छ, अग्लो ठाउँबाट यदि लड्यो भने चाहिँ। पुरुषको शरीरको सम्पूर्ण तौलको 40% मांसपेशीले बनेको छ। मसल्सहरू, हाम्रो शरीरको मसल्सको सम्पूर्ण वेटको 40% चाहिँ मसल्सहरू छन्। तर दिदीबहिनीको सम्पूर्ण वेट जो तपाईँको तौल छ त्यसको 20% मात्रै तपाईँको शरीरको ओजन चाहिँ मांसपेशीले बनेको छ। यसको अर्थ यही नै हो, स्त्रीभन्दा बढी पुरुषहरू बलिया भएको कारण यही नै हो, किनकि हाम्रो मसल्स जुन छ मांसपेशी स्त्रीको भन्दा ज्यादा भएको कारणले। यसका दिदीबहिनीहरू, परमेश्वरले पुरुषलाई बलियो बनाउनु भएको कुरा यथार्थ हो, ताकि आफ्नो परिवारलाई सुरक्षा दिनको लागि। तपाईँले आफ्नै परिवारमा याद गर्नुभयो भने चाहिँ श्रीमती फिजिकल्ली श्रीमती मोटो भए पनि बल चाहिँ दाजुभाइमै हुन्छ, किनकि उनीहरूको मसल्सहरू ज्यादा भएको कारणले। दिदीबहिनीको छाला बाक्लो नरम हुने कारणले चाँडै मोटाउँछन् र घट्नु सक्दैनन्। अब स्किनलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यसकारण दिदीबहिनीले चाहिँ मोटाउने नमोटाउने त्यो चाहिँ श्रीमानसँग सल्लाह गर्दै गर्नुहोस् है। अब श्रीमानलाई मोटै मनपर्छ भन्ने मलाई भन्नु केही पनि छैन, तर दिदीबहिनीले ध्यान दिनुपर्छ। तपाईँहरू मोटाएपछि घट्नु चाहिँ गाह्रो। दाजुभाइ चाहिँ 15 दिन रनिङ गऱ्यो भने दाजुभाइ घटिहाल्छ। तपाईँको शरीरलाई घटाउनु एकदम सजिलो छ। दिदीबहिनीको लागि चाहिँ गाह्रो हो, तपाईँको स्किनको कारणले तपाईँले एकचोटि मोटाउनु भएपछि घट्नु चाहिँ गाह्रो। यसमा कति मोटाउने त्यो पनि सल्लाह गर्दै गर्नुहोस्। बौद्धिकताको फरक, हाम्रो इन्टेलेक्चुअल डिफरेन्सेसहरू छ। ओके, एम्बर एन्सलीको अनुसार चाहिँ पुरुषको मस्तिष्क चाहिँ स्त्रीको भन्दा 11 देखि 12% ठुलो हुन्छ। हाम्रो जुन ब्रेन छ, तपाईँले याद गर्नुभयो दाजुभाइ र दिदीबहिनीको टाउको कस्तो ठुलो हुन्छ? टाउको कस्तो ठुलो हुन्छ दाजुभाइ र दिदीबहिनीको? प्रायः पुरुषको टाउको ठुलो हुन्छ। त्यसको कारणले हाम्रो ब्रेनहरू छ, त्यो भित्रको ब्रेनको साइज पनि दिदीबहिनीको भन्दा दाजुभाइको लगभग लगभग 11 देखि 12%ले ठुलो हाम्रो ब्रेनको साइज पनि छ भन्छ। त्यसको अर्थ चाहिँ स्त्रीहरू पुरुषभन्दा कम बुद्धिमान हुन्छ भन्ने चाहिँ होइन, उनीहरूको ब्रेनको साइज सानो भएको कारणले पुरुषभन्दा कम बुद्धिमान हुन्छन् भन्ने कुरा चाहिँ होइन। पुरुषहरू एकपटकमा उनीहरूको बायाँ मस्तिष्कलाई, जसलाई हामी हेमिस्फियर भन्छौँ, त्यसलाई प्रयोग गर्छन्, जसको कारण पुरुषहरू प्रायः एकपटकमा एउटा मात्रै काम गर्छन्, एउटा मात्रै समस्यालाई समाधान गर्छन्। तर स्त्रीहरू भने एकपटकमा दुवै हेमिस्फियर, दुवै ब्रेनलाई एकैचोटि चलाउने कारणले उनीहरू मोर होलिस्टिक, सर्वाङ्गीन हुन्छन् र धेरै कुराहरू सोच्न, गर्न र हेर्न उनीहरू मन पराउँदछन्। यसको पुरुषको काम गर्ने तरिका चाहिँ हाम्रो ब्रेनमा निर्धारित छ। यसको दाजुभाइले चाहिँ प्रायः एकपटकमा एउटा मात्रै कुरालाई फोकस गर्छ, एउटा कुरा गरिरहेको छ त्यो नसकेसम्म अर्को काम गर्न चाहँदैन। तर दिदी पनि एउटा काम गर्दा गर्दै अर्को पनि गर्न चाहन्छ। बुझ्नुभयो भने दिदी पनि देख्नु भएको छ छैन, घर बनाउने चाहिँ टिभी पनि हेरिहाल्छ, अनि साथीलाई फोनमा बात गर्दै हुन्छ, अँ भन्न भन्न भनेर टिभी पनि हेरिरहेको छ कि यता भन्न, अब सुन्दैछु तेरो भन्न, यता घरमै बढाल्दै गरेको हुन्छ, यता यता छोरी यता यस्तो डाइपर फेर्दै गरेको छोरीको। एउटै टाइममा साथीसँग कुरा पनि गरिरहेको हुन्छ, घर बढालिरहेको हुन्छ, टिभी पनि हेरेको हुन्छ, छोरीको डाइपर पनि फेर्दै गरेको हुन्छ। नानीहरू दिदीबहिनीहरू चाहिँ होलिस्टिक म सर्वाङ्गीन हुन्छन्। पुरुषले एकपटकमा एउटा मात्रै काम गर्न चाहन्छ, स्त्रीहरू धेरै काम एकैपटक गर्न चाहन्छन्। पुरुषहरू जहाँ शक्ति खर्च हुन्छ त्यहाँ बढी काम गर्न चाहन्छन्। तर तपाईँले याद गर्नुभयो दिदीबहिनीहरू चाहिँ घरायसी काममा बढी व्यस्त रहन मन पराउँछन्। दाजुभाइ चाहिँ बढी मोर जहाँ स्ट्रेन्थहरू सामर्थ्य खर्च हुन्छ, शक्तिको प्रयोग हुन्छ, त्यहाँ पुरुषहरू जान चाहन्छ। यसकारण पुरुषहरू मोर आउटर गेमहरू मन पराउने कारण चाहिँ त्यही हो। इन्टरनल गेमहरूभन्दा बाहिरी गेमहरू पुरुषलाई बढी मनपर्छ, जहाँ शक्ति इनर्जीहरू प्रयोग हुन्छ त्यहाँ चाहिँ बढी उनीहरू खर्च गर्न चाहन्छन्। पुरुषहरू सुत्दा हाम्रो 70% विद्युतीय प्रवाहहरू अथवा जुन कम्युनिकेसन गर्ने हाम्रो ब्रेनमा जुन छ विद्युतीय प्रवाहहरू छन् त्यो चाहिँ कम्प्लिटली 70% चाहिँ बन्द हुन्छ भन्छ।
तर स्त्रीहरू भने आराम गरेको समयमा त निदाएको समयमा पनि 70% ब्रेनको बाहिरी जानकारी ब्रेनले चाहिँ कम्युनिकेसन चाहिँ गरिरहेको छ भन्छ। त्यही कारण नानी रुयो भने आमाहरू चाँडै उठिहाल्छ। बाउहरूको चाहिँ ब्रेन चाहिँ 70% ब्रेन चाहिँ विद्युतीय प्रवाह चाहिँ कम्प्लिटली बन्द हुने कारणले हामी मस्त निन्द्रामा जान्छौँ भन्छ नि। यसकारण दाजुभाइ त 8 हेक्टर भुइँ चलाउँदा पनि उठ्दैन त कतिजना त। दिदीबहिनीहरू चाहिँ बिरालो म्याउ गऱ्यो भने उठिहाल्छ। तर एउटा राम्रो कुरा चाहिँ त्यो बिरालो कहाँ छ भने फेरि श्रीमानले मात्रै पत्ता लगाउँछ। फेरि त्यो म्याउ गरेको चाहिँ सुन्छ कि त्यो दिदीबहिनीले सुन्छ, तर त्यो म्याउ गर्ने कहाँ छ त्यो चाहिँ फेरि श्रीमानले मात्रै पत्ता लगाउँछ, किनकि हाम्रो ब्रेनको स्ट्रक्चरको कारणले। अब अम्बर हेन्सलीको अनुसार मस्तिष्कको त्यही फरकताको कारणले नै स्त्रीहरूभन्दा पुरुषहरू बढी गणित विषयमा राम्रो अध्ययन गर्न सक्छन्। तपाईँलाई थाहा छ अल्बर्ट आइन्स्टाइनको पनि अहिलेको रिसर्चमा पछि गएर रिसर्च गर्दा चाहिँ अल्बर्ट आइन्स्टाइनको पनि जुन आइपिएल भन्छौँ नि होइन, आइपिएल भनेको चाहिँ गेम, आइपिएल गेम चाहिँ होइन है, यहाँको इन्डियाको गेम चाहिँ होइन, त्यहाँ लेखेको छ मस्तिष्कको इन्फेरियर पेरिटेल लेभल भन्ने जुन छ त्यो चाहिँ विशेष गरी चाहिँ स्त्रीको तुलनामा बढी ठुलो हुन्छ र विशेष दायाँतर्फको आइपिएलको ठुलो भाग भएको कारणले गणितमा पुरुषले राम्रो प्रदर्शन गर्न सक्छन्। Because Albert आइन्स्टाइनको पनि बायाँतर्फको आइपिएल चाहिँ सामान्य मानिसको भन्दा ठुलो भएको कारणले गर्दाखेरि चाहिँ उनले गणित विषयमा पनि राम्रो अध्ययन गर्न सके भन्छ। त्यसले गर्दा चाहिँ अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ दिदीबहिनी चाहिँ म्याथमा कमजोर हुन्छ भन्ने कुरा छैन, कतै दिदीबहिनी पनि राम्रो छ, तर एभरेज मान्छे हेऱ्यो भने चाहिँ दिदीबहिनीभन्दा पुरुषहरू चाहिँ म्याथमा बढी राम्रो छ भन्छ। पुरुषहरू मस्तिष्कको एउटा मात्र हेमिस्फियर सञ्चालन गर्छन्, जसले गर्दाखेरि चाहिँ स्त्री प्रायः दुवै मस्तिष्क तर स्त्री भने दुवै मस्तिष्कको प्रयोग गर्ने कारणले गर्दाखेरि त्यसको फरक चाहिँ के छ भन्दा चाहिँ दिदीबहिनीहरू चाहिँ दुइटै हेमिस्फियर दुइटै ब्रेनलाई एकैचोटि चलाउने कारणले यदि मस्तिष्क घात भन्छौँ, ब्रेन हेमरेज भन्छौँ हामी होइन, मस्तिष्क घात भयो भने चाहिँ दाजुभाइले चाहिँ प्रायः प्यारालाइज हुन्छ भन्छ पुरुषहरू चाहिँ। अनि यदि बाँच्यो ब्रेन हेमरेजमा प्रायः पुरुषहरू बाँच्दैन भन्छ, यदि बाँचिहाल्यो भने पनि के कतिजनाले प्रायःले बोली हराउँछ भन्छ, प्रायः बोल्नु सक्दैन, कम्प्लिटली बोली चाहिँ उसको हराउँछ। यदि बाँच्यो भने पनि बोली हराउँछ कि त एक साइड चाहिँ प्यारालाइज हुन्छ भन्छ। तर दिदीबहिनीहरूलाई यदि ब्रेन ह्यामरेज भइहाल्यो भने पनि म्याक्सिमम् दिदीबहिनीहरूलाई केही पनि हुँदैन भन्छ, किनकि उनीहरूको दुवै दिमाग एकैचोटि प्रयोग गर्ने कारणले। तर हाम्रो चाहिँ लेफ्ट मात्रै चलाउने कारणले गर्दा चाहिँ हामीलाई ब्रेन ह्यामरेज भयो भने चाहिँ प्रायः पुरुषहरू चाहिँ कि मर्छन्, धेरै पुरुषहरू कि मर्छन्, बाँचिहाल्यो भने प्यारालाइज हुन्छ, हाफ प्यारालाइज र बोली बन्द हुने त्यो धेरै चान्सेस रहन्छ। त्यही कारण दिदीबहिनीहरूको एउटा प्लस पोइन्ट चाहिँ त्यही छ, दुवै हेमिस्फियर प्रयोग ब्रेनलाई प्रयोग गर्ने कारणले गर्दा चाहिँ। ब्रेनकै कारणले प्रायः दिदीबहिनीले इन्द्रेणीमा हेऱ्यो भने 9वटा रङलाई चिन्न सक्छन् अरे, तर दाजुभाइले चाहिँ 7वटा रङ मात्रै छुट्याउन सक्छन् भन्छ ब्रेनको कारणले। ओके, फरक मस्तिष्कको कारणले पुरुषहरू बढी प्राप्त गर्ने कुरामा जोड दिन्छन् भने र प्रबन्ध गर्ने कुरामा र आदर खोज्ने कुरामा बढी सोच राख्छन्। हेर्नुहोस् है त, दाजुभाइको चाहिँ मस्तिष्कको बनावटको कारणले के गर्छन् भने पुरुषहरू बढी प्राप्त गर्ने कुराहरूमा, प्रबन्ध गर्ने कुराहरूमा, आदर खोज्ने कुराहरूमा बढी जोड दिन्छन्। तपाईँलाई थाहा छ पुरुषले चाहिँ प्रबन्ध गर्नु मन पराउँछ, लिनुभन्दा दिनु बढी मन पराउँछ। यसको घरको आवश्यकता पुरा गर्ने पुरुषहरू भएको कारण चाहिँ त्यही नै हो, किन पुरुषले चाहिँ प्रबन्ध गर्ने कुराहरूलाई मन पराउँछ। अरू कसैले ल्याएर घरको आवश्यकता पुरा गरिदियो भने दिदीबहिनीले अर्कोबाट मैले पैसा लिएँ भने कहिले दाजुभाइ रिसाउँछ, किनकि मै गर्नु सक्थेँ नै भन्छ उनीहरूले। बुझ्नुभयो, तिमीले किन ल्याएको त्यो पैसा, मै गर्नु सक्थेँ, मलाई भन्नु पर्थेन भन्छ। याद हुनुभयो भने उनीहरूले प्रबन्ध गर्ने कुराहरूलाई बढी त्यो मन पराउँछ। र आदर खोज्ने कुराहरू, पुरुषले चाहिँ आदर चाहन्छ, त्यो चाहिँ हाम्रो बनावटमै त्यसरी परमेश्वरले बनाउनु भएको छ। तर स्त्रीहरूको चाहिँ सेवा टहल, सुरक्षा र प्रेमको बढी चाहना राख्छन्। तपाईँले याद गर्नुभयो भने स्त्री बढी सेवा टहलको कुराहरू, अतिथि सत्कारहरू बढी मन पराउँछन्, किनभने हाम्रो ब्रेनको बनावटै त्यसरी हो। सुरक्षा, दिदीबहिनीले बढी सुरक्षा खोज्छन्, त्यस पछाडि चाहिँ प्रेमको बढी चाहना राख्छन् पतिबाट, किनकि हाम्रो ब्रेनको बनावटको कारणले गर्दाखेरि चाहिँ। ओके, पुरुषले बोक्ने उच्च टेस्टोस्टेरोन भन्छ जो हाम्रो शरीरमा छ, कारणले गर्दा पुरुषहरू स्वाभाविक रूपमा पत्नीहरूबाट आदर र प्रोत्साहन पाएको खण्डमा राम्ररी परिवारलाई अगुवाई गर्न सक्छन्। हेर्नुहोस् है त, यदि पत्नीहरूबाट पाउने आदर पतिले पाएन भने उसले पत्नीलाई त्याग्ने निर्णयसम्म गर्न सक्छ। हामीलाई परमेश्वरले जुन टेस्टोस्टेरोन जुन दिनुभएको छ शरीरमा, त्यो केमिकलको कारणले गर्दाखेरि पनि। यसै कारणले स्त्रीहरूले सहजै नानी माथिको कुरा जोडिएको छ, ब्रेनकै कारणले गर्दा चाहिँ दिदीबहिनीहरू चाहिँ बढी नानीहरूलाई वास्ता गर्न सक्छ, सेवा टहल गर्न सक्छन् र बिरामीहरूको सेवा गर्न पनि भ्याउँछिन्, झन्झट मान्दिनन्। तर पुरुषहरू नानीको स्याहार सुसार गर्ने कुरामा पुरा ध्यान राख्न सक्दैनन्। स्त्रीहरूमा अक्सिटोसिन हर्मोनको कारणले उनीहरूको विवाहमा सुरक्षा र परिवारमा तनाव भएमा स्त्रीहरूले भने तुरुन्तै शारीरिक प्रतिक्रिया दिनु अघि नै भावनात्मक रूपमा पहिले नै प्रतिक्रिया दिन्छन्। हाम्रो ब्रेनको बनावट हेर्नुहोस् कति फरक छ। त्यो कारण तपाईँले याद गर्नुभयो, दिदीबहिनीहरू चाहिँ नानीहरू लामो समय हेरेर पनि प्रायः उनीहरू रिसाउँदैनन्, तर पुरुषहरू एक डेढ घन्टा नानी हेरेपछि झन्झट लागिहाल्छ। तपाईँलाई थाहा छैन, हामी पुरुषको चाहिँ हाम्रो ब्रेनको कारणले हामीले धेरै भयो भने एक डेढ घन्टा नानीहरू हेर्न सक्छौँ, त्यस पछाडि हामीलाई रिस उठ्दै जान्छ। बुझ्नुभयो भएन? पुरुष झन्झट लाग्दै जान्छ। तर दिदीबहिनीले कति दिन नानी हेर्छ भन्नुहोस् त, त्यो नहुर्केसम्म नानीलाई याद गरिराख्नुपर्छ उनीहरूले। अनि त्यो कारणले गर्दा दिदीबहिनीहरू चाहिँ त्यस्तो अवस्थामा उनीहरू आनन्द लिन्छन्। होला झमेला त हुन्छ, उनीहरूलाई झन्झट लाग्छ कोही बेला थकित हुँदाखेरि, तर दिदीबहिनीले स्टिल त्यो कुरा कोअपरेट गरिराख्न सक्छन्। दाजुभाइले कति दिनसम्म नानी हेर्नु भएको छ एक्लै? कति घन्टासम्म हेर्नु भएको छ? मलाई थाहा छैन, तर मेरो जीवनमा मलाई चाहिँ एकदम गाह्रो। मैले नानी हेर्ने कोसिस चाहिँ गरेको। एक दिन मेरो सानो चाहिँ छोरा अहिले बित्नुभयो धेरै वर्ष अगाडि। मेरो श्रीमती साह्रो दुःख गऱ्यो भनेर तिमी जाऊ माइत भनेर मैले माइत पठाएँ प्लेन चढाएर, अनि 3-4 दिन बसेर आऊ भनेर भनेको थिएँ। मेरो छोरा त बेलुका त सुत्नै सकेन, राति त सुत्नै सकेन, रातभरि म पनि सुत्नु सकेन उसको कारणले, टाउको दुखेर रिस उठ्नु थाल्यो भनेर मलाई त सकिनँ एक रात। भोलिपल्ट फोन गरेँ मैले, राति फोन गरेको फोन उठाएन इन्डियामा। त्यसले त भोलि बिहानै फोन गरेँ, तिमी आइहाल ल, प्लेन चढेर आइहाल, म सकिनँ। अनि अस्ति मैले भनेको होइन पो भन्नु उनले, मैले अस्ति भनेको नि तपाईँले सक्नुहुन्न भने, अनि सक्छु भनेर कोसिस त गरेको हो, तर गाह्रो हुने रहेछ। अनि मैले त्यस पछाडि थाहा पाएँ, मेरो श्रीमतीलाई म धन्यवाद दिन्छु, परमेश्वरले कति धेरै उनीहरूलाई त्यो सहने क्षमता दिनुभएको रहेछ र कसरी उनले नानी हुर्कायो भनेर म 3 छक भएँ। अघि मैले भनेको छक्क छक्क परेपछि 3 छक्का भएँ, म 3 छक भएँ, कति धेरै दुःख गर्दो रहेछ उनीहरूले भनेर। अनि त्यसपछि मेरो श्रीमतीलाई म सलाम गर्छु, तिमीलाई धन्यवाद, तिमीले कसरी दुई दुईवटा नानीहरू हुर्कायो, म कल्पना पनि गर्न सक्दिनँ। यसका नानी हुर्काउने कुरा चाहिँ दिदीबहिनीको लागि चाहिँ अलिक सजिलो जति हामीलाई गाह्रो हुन्छ। हामी चाहिँ चाँडै झन्झटिलो हुन्छौँ, किन हाम्रो बनावट र हाम्रो ब्रेनको स्ट्रक्चरको कारणले गर्दाखेरि पनि। तल तपाईँले हेर्नुहोस् त, तनावमा पुरुषहरूले भने शारीरिक तौरमा प्रतिक्रिया दिन्छन् र विशेष गरी पुरुषहरूलाई तनाव भयो भने चाहिँ प्रायः चाहिँ अनुहारमा प्रकट हुन्छ अरे। त्यसपछि उनीहरूले सोच्दछन् यो चाहिँ उनीहरूको प्रयोग गर्ने मस्तिष्कको सम्बन्ध र हर्मोनको प्रभावको कारणले मुख्य हो। तसर्थ तनावमा प्राय पुरुषहरू रिस र शारीरिक क्रियाशीलतालाई प्रदर्शन गर्दछन्। श्रीमानलाई रिस उठ्यो भने चाहिँ फिजिकल्ली त्यो शरीरमा देखिने कुरा हो, तर दिदीबहिनीलाई चाहिँ रिस उठ्यो भने पनि त्यो चाहिँ भावनात्मक रीतिले उनीहरू प्रतिक्रिया दिन्छन्। र दिदीबहिनीलाई चाहिँ यदि सम्बन्धमा तनाव भयो भने चाहिँ उनीहरू चाहिँ विशेष गरी सम्बन्ध र संसारमा बाधा ल्याउँदछ। दाजुभाइको चाहिँ काममा हो। फेरि तपाईँले याद गर्नुभयो भने सम्बन्धमा पति पत्नी बिच सम्बन्धमा समस्या आयो भने चाहिँ दाजुभाइको चाहिँ काम गर्ने कुरामा धेरै प्रभाव पार्छ, तर दिदीबहिनीको चाहिँ सम्बन्धलाई प्रभाव पार्छ। दाजुभाइलाई रिस उठ्यो भने उनीहरूले काममा कहिले फोकस गर्नु सक्दैन, तर दिदीबहिनीलाई रिस उठ्यो भने चाहिँ उनीको चाहिँ कम्युनिकेसनमा पनि धेरै फरक भएर आउँदछ। यो कुरालाई हामीले ध्यान दिनु आवश्यक छ। अब यौनमा फरक, सेक्सुअल डिफरेन्सेस। डेनिस अनि बारबाराले रेनीले गर्नुभएको रिसर्चमा चाहिँ यौन चाहिँ थर्मोमिटर पनि जसले एकअर्काप्रतिको हाम्रो सम्बन्ध कति गहिरो छ भन्ने कुराको नापजोख पनि गर्छ। यौन सम्बन्धद्वारा नै हाम्रो वैवाहिक जीवनको रिलेसनसिपलाई हामीले मेजरमेन्ट गर्न सकिन्छ, नाप्ने एउटा थर्मोमिटर जस्तै। अब हेर्नुहोस् है, पुरुषहरू शारीरिक कुरामा बढी जोड दिन्छन्, दिदीबहिनीहरू चाहिँ सम्बन्धमा बढी जोड दिन्छन्। पुरुषहरू चाहिँ प्राय यौनको कुरामा बढी जोड दिन्छन्। पुरुषहरू चाहिँ शारीरिक एकतामा विश्वास गर्छन्, फिजिकल टच र युनियननेस जो एकपना वाननेसमा विश्वास गर्छन्। र दिदीबहिनी चाहिँ इमोसनल वाननेसमा, भावनात्मक रीतिले एक हुने कुराहरूमा बढी फोकस गर्छन्। पुरुषहरू चाहिँ यौनको इच्छा चाहिँ आँखाले देखेर हो, स्त्रीहरू भने उनीहरूको भावनात्मक तयारी र पुरुषले बोल्ने शब्दहरूमा निर्भर हुन्छ र कहिलेकाहीँ चाहिँ उनको मेन्स भन्छ मासिक चक्रमा दिदीबहिनीको यौनको सम्बन्धको इच्छा चाहिँ त्यसमा निर्भर हुन्छ। तर पुरुषहरू चाहिँ जहिले पनि देखेर मात्रै हो। यौन चाहिँ पुरुषको लागि प्राथमिकता हो। याद गर्नुभयो भने उनीहरूको प्रायोरिटी चाहिँ पुरुषको पहिलो प्राथमिकता चाहिँ यौन हो। अरू नै कुरा पहिलो प्राथमिकता हो दिदीबहिनीको लागि चाहिँ। त्यो के हो त दिदीबहिनीले पत्ता लगाउनुपर्छ। कहिलेकाहीँ चाहिँ सायद नानीहरू हुनसक्छ, कहिले चाहिँ घर आएपछि काम हुनसक्छ, कहिलेकाहीँ तपाईँको अर्जेन्ट कामहरू हुनसक्छ, कहिलेकाहीँ साथीभाइहरू भेट्ने कुराहरू हुनसक्छ, अरू थुप्रै कामहरू हुन्छ जो दिदीबहिनीको लागि जीवनको प्राथमिकता हुन्छ हाम्रो विवाहको सम्बन्धभित्र। तर हाम्रो पति पत्नीको रिलेसन त्यो कुरालाई चाहिँ हामी दिदीबहिनीले श्रीमतीले पनि थाहा गर्नुपर्ने कुराहरू छ। यस कारण धेरैचोटि परिवारमा समस्या भएको कारण चाहिँ त्यही हो। तपाईँले पावलले लेखेको पत्रमा म अलिक तपाईँलाई बुझाउन गइरहेको छु। पहिलो कोरिन्थीको 7 अध्यायमा, मैले स्क्रिनमा राखेको छैन, तर हामी पहिलो कोरिन्थी 7 अध्यायमा पावलले यसो भन्दछ, तिमीहरूलाई लेखेको कुराको विषयमा एक पदमा, पहिलो कोरिन्थी 7:1 पुरुषले स्त्रीलाई नछुने असल हो भने, यो चाहिँ अब नछुनु भनेको चाहिँ यौनको विचारले नछुनु भन्ने अर्थमा हो। तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएको हुनाले, हेर्नुहोस् है, व्यभिचार सम्बन्धी परीक्षा अनेक भएको हुनाले हरेक मानिसको आफ्नै पत्नी होस्। व्यभिचार भनेको के हो? यौन सम्बन्धी परीक्षा अनेक भएको हुनाले हरेक पत्नीको आफ्नै पति होस् र पतिले आफ्नै पत्नीलाई तिनको वैवाहिक हक दियोस्, त्यसरी नै पत्नीले पनि आफ्नो पतिलाई वैवाहिक हक दियोस्। तपाईँले के बुझ्नुहुन्छ? तीन पद राम्रो हामीले बुझ्नुपर्ने कुरा छ त। पतिले आफ्नो पत्नीलाई तिनको वैवाहिक हक दियोस्, यसरी नै पत्नीले पनि आफ्नो पतिलाई। पावलले यौनको विषयमा कुरा गर्दैछ है त। 4 पद, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन तर उसको पतिले राख्छ, त्यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दिन तर उनको पतिले राख्छ। पावलले के भन्दैछ भन्दा चाहिँ अब पति पत्नीले यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा हो। पत्नीको शरीर चाहिँ पतिको निम्ति हो भन्दैछ र पतिको शरीर चाहिँ पत्नीको लागि। दुवैले यो कुरा एकले अर्कोलाई समर्पण गर्नुपर्छ भन्ने विषयमा पावलले लेख्दैछ। पावलले 5 त्यसको अझै स्पष्ट व्याख्या गर्दैछ। पति र पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि अथवा सम्बन्धबाट एक अर्कालाई इन्कार नगर। बुझ्नुहुँदैछ नि, पावलले बडो मिठो कुरा लेखेको छ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि अथवा यौन सम्बन्धदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, हेर्नुहोस् है, केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। अब फेरि एकसाथ भएर बस। अब प्रार्थना सकेपछि फेरि एकसाथ भएर बस। अब दिदीबहिनीको उपवास प्रार्थना छ, मेरो के छ, तपाईँको केही विशेष गरी कमिटमेन्ट छ भने त्यसको लागि सल्लाह गरेर गर्नु राम्रो कुरा हो। तर पावलले माथि के भन्छ भन्दा चाहिँ, तर पारस्परिक सम्बन्धको लागि, संसर्गको लागि इन्कार नगर। अब पावलले तल आएर यसरी भन्दैछ, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक, तब फेरि एकसाथ भएर बस, ताकि फेरि छ सो that, ताकि आत्मसंयमताको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षा नगरोस्। अब मण्डली, हामी जति हामी यहाँ प्रायः श्रीमती छौँ, यो कुरा हामीले बुझ्नुपर्छ। यौन सम्बन्ध वैवाहिक जीवनको लागि अपरिहार्य हो। कतिजना चाहिँ यौन सम्बन्धको बारेमा बाइबलमा त्यति धेरै लेखेको छैन भन्ने विचार गर्नुहुन्छ होला, तर यति मिठो कुराहरू हाम्रो पारिवारिक जीवनको लागि परमेश्वरले राखिदिनु भएको छ। आत्मसंयमताको अभाव भनेको चाहिँ सेल्फ कन्ट्रोल यदि यौनमा भएन भने त्यसले के ल्याउनेछ अरे त? परीक्षामा हामीलाई पार्नेछ। त्यसले वैवाहिक जीवनमा यदि यौनलाई हामीले इन्कार गर्यो भने त्यसले पति पत्नीलाई बाहिर गएर यौन सम्बन्ध राख्ने परीक्षातिर लैजाँदछ। त्यो कारणले गर्दा चाहिँ यौन सम्बन्धलाई वैवाहिक जीवनमा हामीले फोकस गर्नुपर्ने कुरा छ। अब अहिले आरसी स्प्रोलले के भन्यो भन्दाखेरि चाहिँ 21औं शताब्दीमा सबभन्दा डरलाग्दो क्रान्ति संसारमा आउँदैछ, the revolution, क्रान्ति आउँदैछ संसारमा। त्यो रिभोल्युसन चाहिँ आर्थिक क्रान्ति पनि होइन, राजनैतिक क्रान्ति पनि होइन, अनि त्यो चाहिँ कुनै औद्योगिक क्रान्ति पनि होइन, तर त्यो क्रान्ति चाहिँ यौनको क्रान्ति हो। अनि यो क्रान्तिले आजको युगसम्म जति क्रान्तिले संसारमा परिवर्तन ल्यायो, त्योभन्दा अब डरलाग्दो परिवर्तन र त्यसको क्षति यौनको क्रान्तिले ल्याउँछ भनेका छन्। मैले भने बुझ्नुभयो भएन। आरसी स्प्रोलले भनेको 21औं शताब्दीको सबभन्दा ठुलो क्रान्ति चाहिँ it is not industrial revolution, it is not political revolution, it is not industrial revolution, economic revolution, but is sexual revolution. यौनको क्रान्ति जो संसारभरि आइरहेको छ, तपाईँलाई थाहा छ छैन, हिजो मात्रै म एउटा भिडियो एकजनाको इन्टरभ्यू हेर्दै थिएँ। इन्टरभ्यूमा के भनेको छ भने इन्टरनेटमा सबभन्दा धेरै कन्टेन्ट के को बारेमा छ भनेर सोधेको थियो। इन्टरनेटको 70% कन्टेन्ट चाहिँ पोर्नोग्राफी भनेको छ। इन्टरनेटमा जति पनि छ, चाहे त्यो युट्युबको म्यासेज होस् र जुनसुकै प्रोग्राम किन नहोस्, जति पनि इन्टरनेटभित्र हालेको प्रोग्रामको 70% प्रोग्राम्सहरू चाहिँ सेक्स सम्बन्धी नै हालिएको छ भन्छ। यो कुराले हामीले याद गर्नुपर्ने कुरा चाहिँ संसारमा ठुलो एउटा क्रान्ति यो युगमा आउँदैछ र यो जेनेरेसनलाई ध्वस्त पार्ने सबैभन्दा ठुलो शैतानको रणनीति पनि यही नै हो। तपाईँलाई थाहा छ उत्पत्ति 3 अध्यायमा के भयो? जब आदम र हवाले पाप गरे, तपाईँलाई थाहा छ पहिलो घटना के भयो, पहिलो रियाक्सन के भयो त? उत्पत्ति 3 अध्यायमा फल खाने बित्तिकै रियाक्सन के भयो त? पहिलो आदमहरूले के देखे आफूलाई? नाङ्गो। याद गर्नुभयो, नाङ्गोपन। शैतानले आज त्यही नाङ्गोपनको व्यापार संसारमा सबैभन्दा ठुलो इन्डस्ट्री बनाएर लग्यो। अनि शैतानको सबभन्दा डरलाग्दो इन्डस्ट्री, उसको उद्योग चाहिँ नाङ्गोपनको व्यापार नै हो। अनि पाइपको पाइपलाइनबाट पानी घरमा छिरे जस्तै इन्टरनेटबाट अश्लीलताहरू हाम्रो घरभित्र छिरिरहेको छ। अनि यो कुरालाई हामीले बुझ्नुपर्ने जरुरी छ। पावलले यहाँ भनिरहेको कुरा चाहिँ यही नै हो। हाम्रो यो पारिवारिक जीवनभित्र यौनलाई हामीले ध्यान दिनु आवश्यक छ। र विशेष गरी चाहिँ अब दिदीबहिनीले पनि फोकस गर्नुपर्ने कुरा चाहिँ दाजुभाइको, अघि मैले भने यो यौन चाहिँ प्राथमिकता छ। दिदीबहिनीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले त्यसको लागि कोअपरेसन गर्नुपर्छ, बुझ्नुभयो भने। अनि मोरिसको मैले एउटा किताबको, उनले आफैले पास्टर मोरिसले लेखेको किताब मैले पढेँ धेरै वर्ष अगाडि। यो साल मात्रै मैले अमेरिकामा लगभग 51 किलो किताब लिएर आएँ मैले। अब बुझ्नु होला कति हुन्छ होला 51 किलो किताब। दुई भारी चाहिँ हिजो मात्रै आइपुगेको छ, म एकजना भाइले लिएर आउनुभयो। अनि मैले मोरिसको किताब पढ्दै थिएँ, मलाई एउटा इन्ट्रेस्टिङ कुरा उनले लेख्नु भएको थियो। उहाँको चर्चको डिकन चाहिँ रक्सी खान थालेछ। अनि मोरिसले डिकनलाई सोध्नुभयो, तपाईँले किन रक्सी खानुहुन्छ, मातेर आउने हो? अनि मातेको कारणले उहाँलाई सोध्यो पास्टरले अफिसमा ल्याएर, तपाईँलाई के भनौँ, मलाई त्यस्तै टेन्सन छ मात्रै भन्छ अरे। भन न तिम्रो टेन्सन चाहिँ के हो भनेको, टेन्सन भन्दैन उसले, फुलाउने पास्टरसँग फुलाउने मानेन। म पछि भन्छु तपाईँलाई, अहिले मलाई भन्ने अगुवाई भएन। त्यसपछि गयो। एक महिनापछि चाहिँ पास्टरले फेरि मोरिसले खबर सुने, उसले त केटी पो घुमाउँदैछ भनेर। पहिला त रक्सी मात्रै घुमाउँदै थियो, अहिले त्यो केटी घुमाउनु थाल्यो भनेर। रक्सीको बोतल घुमाउँदा घुमाउँदै केटी घुमाउनु थाल्यो। त्यो त सिरियस भयो, त चाहिँ अति सिरियस भयो। श्रीमतीले आएर पास्टरलाई भन्यो, मेरो श्रीमानलाई सम्झाइदिनुहोस् कि तपाईँले उसलाई डिकन अभिषेक गरेको हो, तपाईँले उसलाई सम्झाउनुपर्छ। मोरिसले यो कुरा सिरियस भएपछि उनलाई अफिसमा बोलाएर भने, आज तिमीले भन्नुपर्छ तिमीले के कारणले यी सबै कुराहरू भइराखेको छ, के कारणले तिमीलाई यस्तो परीक्षातिर डोरेर आएछ। अनि डिकनले यसो भने, तपाईँ सुन्नै चाहने हो पास्टर, सुन्नै चाहने हो, भन न, तिमीले भन्यो भने पो तिमीलाई हलुङ्गो हुन्छ, तिम्रो समाधान हुन्छ, हामी प्रार्थना गर्छ तपाईँलाई। म भनौँ पास्टर, म भनौँ भने, भन न भन। अनि मोरिसले उसले भन्नु थाल्छ डिकनले, 24 वर्ष भयो हामी बिहा गरेको, 24 वर्षमा 23 वर्ष भयो अहिलेसम्म मेरो श्रीमतीसँग सम्बन्ध भएको छैन। लास्ट 24 इयर्समा पहिलो 1 इयर राम्रो भयो विवाहको 1 वर्ष, अनि हाम्रो छोरी भयो। त्यस पछाडिदेखि मेरो श्रीमती यौन सम्बन्धको लागि मान्दै मान्दैन। तपाईँ विचार गर्नु, 23 वर्ष भयो मैले श्रीमतीलाई यौनको विषयमा अहिलेसम्म कन्भिन्स गर्नु सकिनँ, त्यसकारण म रक्सी खान थालेको भन्छ। मैले रक्सी खाएर पनि श्रीमतीलाई भने म अब बिग्रिन्छु, जेसुकै म बिग्रिन्छु भनेर भन्दा पनि कहीँ मान्छ कि भनेर भनेको र मानेन। त्यस कारण मैले अब अन्तिम केही नलागेपछि म केटी घुमाउन थालेको भने। त्यस पछाडि मोरिसले, पास्टर मोरिसले उनको श्रीमतीलाई बोलाएर यो विषयमा काउन्सिलिङ गर्नुभयो पहिलो कोरिन्थी 7 अध्यायबाट। त्यसपछि उनको जीवनमा चेन्ज आयो। अनि मोरिसको त्यो डिकनले त्यसपछि रक्सी खानु छोडे र पर स्त्रीसँग उनको सम्बन्ध पनि हटेर गयो। यसो दिदीबहिनी, यो कुरा हामीले ध्यान दिनु आवश्यक छ। वैवाहिक जीवनको लागि यौन सम्बन्ध अति आवश्यक भएको कारणले नै पावलले यहाँ 5 पदमा भन्छ, पति पत्नीले आफ्नो पारस्परिक संसर्गको लागि एकअर्कालाई इन्कार नगर। विशेष कारणले प्रार्थनाको लागि हुने ठिकै छ, तर त्योभन्दा बाहेक बाइबलले हामीलाई बताउँदछ यौन सम्बन्धलाई इन्कार नगरे, नत्र त आत्मसंयमताको अभावमा, सेल्फ कन्ट्रोल नभएको कारणले के हुनेछ अरे त, शैतानले तिमीहरूलाई परीक्षा गर्नेछ। यो कुरा सामान्य भए पनि म यहाँलाई आग्रह गर्न चाहन्छु, यो कुरालाई तपाईँले गम्भीर साथ लिनुहोस्, नत्र भने यसले परिवारलाई ध्वस्त बनाउँछ। अहिले अमेरिकाको रिसर्च चाहिँ के छ भन्दा चाहिँ लगभग 71% अमेरिकामा झगडा हुने कारण चाहिँ पैसाको कारणले भन्छ।
68% अमेरिकामा झगडा हुने कारण चाहिँ यौनको कारणले भन्छ। त्यो मलाई थाहा छैन यहाँ सिलगढीमा के छ हालत, हजुरको परिवारमा के छ। एज ए जेनरल फ्यामिलीलाई हेर्दाखेरि चाहिँ सेकेन्ड हाइएस्ट चाहिँ संसारमा पति पत्नीबिच झगडा हुने खास कारण चाहिँ मनमुटाव हुने, झगडा भनेको लडाइँ हुन्छ भनेको होइन, मनमुटाव हुने, मन दुःख हुने, श्रीमानलाई श्रीमतीप्रति बेखुसी हुने, मन नपर्ने एउटा कारण चाहिँ यौनको विषयमा। दिदीबहिनीलाई यो कुरा थाहा हुँदैन, तर पुरुषले कतिचोटि भनेको कुराहरू दिदीबहिनीले बुझ्नुपर्ने कुरा छ। त्यही कारण त्यो विषयमा याद गर्नुपर्ने कुरा चाहिँ अब दिदीबहिनीले चाहिँ यौन सम्बन्धको लागि नमानेको कारण तल चाहिँ हेर्नुहोस् है त। पुरुषहरू चाहिँ गर्भ बस्ने कुरासँग सरोकार राख्दैनन्, तर गर्भ बस्ने कुरासँग दिदीबहिनी डराउँछन्। त्यो कारणले पनि यौनमा उनीहरूले अस्वीकार गर्दछन् भन्दछ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यौनमा पुरुषहरू चाहिँ रित्तिन्छन्, यौनको समय पुरुषहरू बोल्न चाहँदैनन्, स्त्रीहरू चाहिँ यौनमा भरिन्छन्। विशेष गरी कसरी भरिन्छन्? उनीहरूको बह बिसाउने, दुःख बिसाउने राम्रो समय चाहिँ यौन सम्बन्धको बेला हो भनेर बुझ्नुभयो भएन? तर दाजुभाइले जब यौनको कुरा गर्छ अरे कि दिदीबहिनीले अप्सनहरू पनि राखिराख्छ अरे बिचबिचमा, मलाई यसो गरिदिनु भयो भने मात्र भन्नु थाल्छ अरे के। श्रीमानलाई त्यो पटक्कै मन पर्दैन, त्यो क्लज चाहिँ किन राखेको, मलाई यस्तो किनिदिनु न ल भनिहाल्छ अरे के। बुझ्नुभयो कि भएन? मैले यो रिसर्चको कुरा भनेको छ, डेनी र बारबारले गरेको रिसर्चमा। त्यसले गर्दा चाहिँ प्राय पुरुषहरू चाहिँ यौन सम्बन्धको बेलामा बोल्नु चाहँदैन, तर दिदीबहिनीहरू त्यो बेला नै राम्रो आफ्नो दुःख बिसाउने मौका चाहिँ त्यही बेला हो भनेर उनीहरूले त्यो कुरा राख्न थालिहाल्छ अरे। त्यो कुरा जुन चाहिँ पुरुषलाई मन पर्दैन। यौनद्वारा पुरुषहरू प्राय तौल घटाउन सक्छ, मानसिक तनावहरूबाट विजय हुन सक्छ र पुरुषको चाहिँ यौन सम्बन्धबाट स्किनहरू पनि राम्रो हुन्छ भन्छ। बुझ्नुभयो भने यसको दिदीबहिनीले तपाईँको श्रीमानको स्किन राम्रो चाहनुहुन्छ भने यो कुरा पनि ध्यान दिनुपर्ने कुरा छ। है, अलिक रिसर्चले त्यही भन्छ। यौन सम्बन्धबाट पुरुषको यो फिजिकल फिटनेसहरूलाई पनि एकदम ब्यालेन्स राख्छ, मेन्टल हेल्थ हो, अनि साथसाथै स्किनलाई पनि राम्रो गर्छ पुरुषलाई। पुरुषहरू देखिने स्वरूप या तस्बिरले बढी यौनमा उत्तेजित हुन्छन् भने स्त्री भावना, गन्ध र स्पर्श शब्दहरूबाट बढी यौनको लागि तयार हुन्छन्। अब दाजुभाइले बुझ्नुपर्ने कुरा चाहिँ हामी चाहिँ राम्रो ननुहाइकन गयो भने श्रीमती रिसाउँछ अरे। किन तपाईँले याद गर्नुभयो त्यो गन्ध भन्ने गन्ध? दिदीबहिनीको स्मेलिङ पावर चाहिँ एकदम स्ट्रङ हुन्छ, पुरुषको भन्दा दोबर हुन्छ। अनि त्यो कारणले गर्दा चाहिँ त्यो कुरालाई पनि पुरुषले ध्यान दिनुपर्छ। यौनको लागि त्यो कुरामा दिदीबहिनी विशेष ध्यान दिन्छन्। इमोसन, भावना एकदम इम्पोर्टेन्ट कुरा छ। उनको मनमा कुनै दुःख छ, समस्या छ भने त्यसको लागि तयारी हुनुपर्ने कुरा छ। स्पर्श आवश्यक।